नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी विकास हाइड्रो पावरको बारेमा कुराकानी गर्नेछौँ। विकास हाइड्रो पावरले पहिलो चरणमा निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि बिहान 9 बजे हुने भएको छ अथवा यसले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि बिहान 9 बजे हुने भएको छ। अब यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्ये कतिजनाले यस कम्पनीको आइपिओ 10 किता हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ अथवा तपाईले यस कम्पनीको आइपिओको रिजल्ट कसरी छिटो हेर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विकास हाइड्रो पावरले नेपाल धितोपत्र बोर्डबाट 44,54,596 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि जेठ 6 गतेदेखि जेठ 20 गतेसम्म 3,54,550 किता आइपिओ निष्कासन गरेको थियो भने त्यसैगरी आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि पनि यस कम्पनीले जेठ 6 गतेदेखि जेठ 20 गतेसम्म 9,09,101 किता आइपिओ निष्कासन गरेको थियो। अब यस कम्पनीले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भने भोलि बिहान 9 बजे हुने प्रभु क्यापिटलले जनाएको छ। यस कम्पनीको वैदेशिक कोटाबाट 63,868 जनाले आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओ गोला बर्खाद्वारा 10 किताका दरले बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको वैदेशिक कोटाबाट आवेदन दिएका 63,868 जना मध्ये 35,455 जनाले यस कम्पनीको आइपिओ 10 किता हात पार्नेछन् भने बाँकी लगानीकर्ता 28,413 जनाको भने हात खाली हुने भएको छ। अब तपाईले विकास हाइड्रो पावरले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि बिहान 9 बजे बाँडफाँड भइसकेपछि तपाईले यस कम्पनीको आइपिओ छिटो रिजल्ट हेर्नको लागि भने तपाईले गुगलमा गएर IPO result cdsc.com.np search गर्नुहोला। तपाईले IPO result.cdsc.com.np search गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यहाँनिर चाहिँ तपाईले कम्पनी सेलेक्ट गर्दाखेरि Vikas hydro power for the foreign employment भनेर सेलेक्ट गर्नुहोला। त्यसपछि तलतिर रहेको 16वटा नम्बरको BOID number राखेर तलतिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुहोला। भ्यू रिजल्टमा क्लिक गरिसकेपछि यदि तपाईलाई यस कम्पनीको आइपिओ परेको खण्डमा भने 10 युनिट कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने यदि नपरेको खण्डमा भने sorry this BOID number is not allotted भनेर देखाउनेछ भने आइपिओ बाँडफाँड भएको 2 देखि 3 घण्टापछि तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ। अब यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ बाँडफाँड भोलि गरिसकेपछि दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ र सर्वसाधारणले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन्। सर्वसाधारणका लागि आइपिओ निष्कासनको मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो विकास हाइड्रो पावरले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको पहिलो चरणको आइपिओको बाँडफाँड भोलि हुने भएको बारे। तपाईले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले आइपिओ पाउने कतिको सम्भावना रहेको छ अथवा यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ भनेर थाहा पाइसक्नुभयो भने साथै तपाईले यस कम्पनीको आइपिओको बाँडफाँड भएको 1 घण्टापछि छिटो रिजल्ट हेर्नको लागि तपाईले कसरी रिजल्ट चेक गर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।